इतिहासकार युवाल नोआ हरारीको एउटा एस्सेमा बेस्ड आजको हाम्रो यो एनालिसिसमा हामी एउटा निकै नै इन्ट्रेस्टिङ तर अलि प्रोभोकेटिभ टपिकमा कुरा गर्दैछौँ, हाम्रो कल्चरल इगो या भनौँ न सांस्कृतिक अहङ्कार। Okay, so let's dive right in.
सुरुमै अ भेरी डाइरेक्ट क्वेसन: के हाम्रो कल्चर मानव इतिहासको लिन्चपिन हो? मतलब ए होल ह्युमन हिस्ट्रीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट नै हाम्रो कल्चर हो त? यही प्रश्नले नै आजको हाम्रो डिस्कसनको लागि स्टेज सेट गर्छ।
बेसिकली हरारीको कोर आर्ग्युमेन्ट नै यही हो। हामी मध्ये धेरैलाई के लाग्छ भने हिस्ट्रीको मेन क्यारेक्टर नै हामी हौँ, हाम्रो कल्चर हो, अनि अरू सबै, वेल, तिनीहरू त साइड क्यारेक्टर्स मात्रै हुन्। ल, अब केही इक्जाम्पल्स हेरौँ। यो सेक्सन चाहिँ एउटा ऱ्यापिड फायर टुर जस्तै हुनेछ, जहाँ डिफ्रेन्ट कल्चर्सले कसरी आफूलाई नै the best भनेर क्लेम गर्छन् भन्ने कुरा हामी हेर्छौँ।
First up, the Greeks. उनीहरूको बिलिफ के थियो भने जति पनि इम्पोर्टेन्ट आइडियाज हुन्छन्, जति पनि ब्रेक थ्रुज छन्, ती सबै एथेन्स र स्पार्टाबाटै सुरु भयो। फिलोसफी, डेमोक्रेसी, साइन्स, सबै। अरू सबै त जस्ट अ कपी।
तर चिनिया राष्ट्रवादीहरूको आर्ग्युमेन्ट फेरि अर्कै छ। उनीहरू भन्छन्, "Wait a minute, real history त येल्लो एम्पररबाट सुरु भएको हो, तिमीहरूको भन्दा धेरै पहिले।" So you see the pattern here? एउटा कल्चरले क्लेम गर्छ, अर्कोले काउन्टर क्लेम।
अनि अब कुरा अझै वाइल्ड हुँदै जान्छ। हिन्दू राष्ट्रवादीहरूको क्लेम अनुसार त एन्सियन्ट इन्डियामा rockets, missiles, even nuclear weapons आविष्कार भइसकेको थियो, लाइक राइट ब्रदर्स र आइन्स्टाइनभन्दा हजारौं वर्ष पहिले। These are some pretty extraordinary claims, right?
त्यस्तै कतिपय पायस मुस्लिम्सको पर्सपेक्टिभमा रियल हिस्ट्री त कुरानको रेभलेसन पछि मात्र सुरु हुन्छ र त्यो हिस्ट्री मुस्लिम समुदाय अनि उम्माहको वरिपरि नै घुम्छ।
अनि अ होल न्यू लेभलमा we have the Aztecs. उनीहरूलाई के लाग्थ्यो भने उनीहरूले गर्ने ह्युमन स्याक्रिफाइसेसले गर्दा नै सूर्य हरेक दिन उदाउँछ। लाइक लिटरली सूर्य उदाउने नउदाउने नै उनीहरूको हातमा छ जस्तो। उनीहरूको कल्चरले लज अफ फिजिक्सलाई नै कन्ट्रोल गर्छ भन्ने बिलिफ थियो। ओके, सो यति धेरै क्लेम सुनियो, होइन त? अब एकैछिन let's hit pause, किनभने यहाँनिर हरारी एउटा एकदमै पावरफुल रिबटल लिएर आउँछन्। सो हरारीको भर्डिक्ट के हो त? It's simple: false. एकदमै straight to the point. He says, hold up, यो सबै कुरा गलत हो, बेसलेस हो। सो किन गलत त? वेल, हरारीको आर्ग्युमेन्ट अनुसार यस्तो क्लेम्समा हिस्ट्रीलाई नै इग्नोर गरिएको छ। सहर, राइटिङ, मनी जस्ता बेसिक ह्युमन इन्भेन्सन्सहरू यी सबै ग्रेट कल्चर्सभन्दा धेरै पहिले नै डेभलप भइसकेका थिए। एन्ड मोस्ट इम्पोर्टेन्टली, हामी सबैको ओरिजिन एउटै हो, Stone Age Africa. Basically, we all come from the same place.
अनि यहाँनिर आएर स्टोरीले एउटा इन्ट्रेस्टिङ ट्विस्ट लिन्छ। हरारीले यो क्रिटिसिजम अरूलाई मात्रै गर्दैनन्। आफ्नो पोइन्ट प्रुभ गर्न उनी यो क्रिटिसिजमलाई आफ्नै कम्युनिटी, आफ्नै मानिसहरूतिर फर्काउँछन्।
उहाँले एउटा फनी पर्सनल स्टोरी सेयर गर्नुहुन्छ। एकपटक उहाँ इजरायलमा एकजना योगा टिचर कहाँ जानुभएछ र त्यो टिचरले के भनिन् भने, योगाको आविष्कार त एक्चुली अब्राहमले गरेका हुन्।
अनि प्रुफ त झन् गजबको छ। तर्क के रहेछ भने एब्राहमले हिब्रू अल्फाबेटको लेटर्सको सेपमा योगा पोस्चर्स बनाए अनि त्यो पोस्चर्स आफ्नो छोरालाई गिफ्टको रूपमा दिएर इन्डियातिर पठाए। So the final conclusion, yoga is a Jewish invention.
यस्तो लेभलको अडासिटीलाई डिस्क्राइब गर्न हरारीले एउटा हिब्रू शब्द प्रयोग गर्छन्, चुत्स्पा, जसको अर्थ हुन्छ extreme self confidence, a level of boldness that's almost shocking.
So त्यो योगाको स्टोरी त जस्ट वान एक्जाम्पल थियो। मेन स्ट्रिम ज्युइस बिलिफमा त केसम्म छ भने यदि ज्युइस ऱ्याबाइजहरूले आफ्नो धर्मग्रन्थ द ट्यालमड पढ्न र डिबेट गर्न छोड्यो भने अ होल युनिभर्स नै कोल्याप्स हुन्छ। यो क्लेम पनि उत्तिकै ग्रान्डियोस छ, होइन त?
So what's the point of all this? यो सबै कुराको टेक अवे के हो त? अन्त्यमा हरारीले सेल्फ क्रिटिसिजमको इम्पोर्टेन्सको बारेमा कुरा गर्छन्, किन हामी नम्र हुनुपर्छ।
यहाँ हरारीको एउटा ब्युटिफुल कोट छ जसले उहाँको मेथडलाई क्लियर पार्छ। उहाँ भन्नुहुन्छ, अरूलाई क्रिटिसाइज गर्नुभन्दा पहिले आफ्नै कम्युनिटीलाई क्रिटिसाइज गर्नु is more polite. यो भनेको अरूलाई औँला ठेड्याउनुभन्दा पहिले ऐनामा हेर भने जस्तै हो।
अनि एन्डमा हरारीले एउटा च्यालेन्ज छोडेर जान्छन् हामी सबैको लागि। हाम्रो आफ्नै कल्चर, हाम्रो आफ्नै बिलिफ्समा पनि त्यस्ता हट एयर बलुन्स, मतलब खोक्रो हावाले भरिएको दाबीहरू होलान् नि, होइन? सो the question is, हाम्रो त्यस्तो कुन चाहिँ हट एयर बलुनलाई फुटाउनु जरुरी छ? This is a question worth thinking about.